2:30 बजे न ऊ चोर हो, न डकैत हो, न कुनै क्रिमिनल हो, उसलाई 2:30 बजे एरेस्ट गर्नु यो सिस्टमको खिलाफ हो। यो एउटा युनिभर्सल लिडर हो। युनिभर्सल लिडरलाई उसलाई कहाँ, कुन चाहिँ गाउँ, कुन चाहिँ कमानमा उसलाई चिन्दैन। त्यो चिनेको आधारमा उसलाई जुन प्रक्रियाले एरेस्ट गर्यो, हामी पनि ल एन्ड अर्डरको छ, ल एन्ड अर्डरको हामी इज्जत गर्छौँ, मान्छौँ। हामी अहिले पनि जति सपोर्टरहरूलाई हामीले भनेको छौँ कि ल एन्ड अर्डरलाई मेन्टेन गरेर जेएनएफले जुन प्रक्रियाले हामी गर्छौँ, त्यो प्रक्रिया हामी विश्वास गर्छौँ ल एन्ड अर्डरलाई। तर यसको मतलब यो होइन जे ल एन्ड अर्डरलाई विश्वास गर्नुको मतलब जेएनएफ चाहिँ डराएको छैन नि, जेएनएफ डराएको छैन। यो सन्तासको विरुद्धमा जेएनएफ खडा हुन्छ। अनि यो सन्तासको विरुद्धमा आउँदो दिनमा सन्तासको विरुद्धमा ब्यालोटमा जवाब दिन्छ मान्छेले।
तपाईँलाई के लाग्छ, कुनै राजनीतिक कुनै खेल हो चल्दैछ यहाँ?
कन्सपिरेसी हुनसक्छ कुनै पनि। म त अरू पार्टीको अब भित्र त पसेको छुइनँ, तर एउटा कन्सपिरेसी गन्ध चाहिँ आउँदैछ।
Thank you.